माछा कुन खोलामा गएर लिएर आएको?
हाङ्गो रिभर।
हँ?
हाङ्गो रिभर।
ठुल्ठुला माछा छोपेछौ त।
गरम खोलाको होइन र?
धरमखोलाको सानो हुन्छ नि।
रवि लामिछानेले फुत्काएको माछा छोपेर आएको तिमी? कुन चाहिँ रवि लामिछानेले फुत्काएको यो?
दुईटा हुत्काएर छन्।
फुत्किएका माछा यहाँ आएछन् क्या हो? रवि लामिछानेले फुत्काएको माछा यही हो?
अचार खै अचार।
दुईवटा छ, एउटा कोइरी होला, एउटा को हो?
रवि लामिछानेले फुत्काएको माछाको पुच्छर यो।
सरले हाने पनि छोड्दैन भन्नुहुन्थ्यो।
होइन, पुच्छर पनि त्यस्तो हो।
यो चाहिँ कान्तिपुरको मालिक हो, यो अलिअलि हाँसेका छन्। यो चाहिँ
काङ्ग्रेसको।
काङ्ग्रेसको नेता हुन्। त्यही भएर यिनी अलि बुढेसकाल पनि लाग्यो, त्यही भएर यिनी अलि डरले पनि होला खुम्चिखान जस्तो छ।
यो चाहिँ त यिनी पनि काङ्ग्रेसका हुन् पछि चुप्प लाएर बसेको।
कान्तिपुरको मालिक यो होला, अलिकति जिब्रो मात्रै निकालेको छ।
यो नाम पनि भुलिदियो कि मैले।
अनि यो चाहिँ यो काङ्ग्रेसको नेता हो कोइरी।
मुखै भने त।
कोइरी यो त सिकिस्तै अवस्थामा यो बिरामी भएर अनि हस्पिटल लगेको आइसियुमा, मुखै खोलेको छैनन् कि गएछन् र?
मुखै खोलेको छैन त खै,
अझ नि यो त पानी सानी खुवाइदिएन है भाइ, छोडे क्या हो?
दाइ कि गएछन् र यिनी?
मुखै खोलेको छैन त खै। हेर्नु त, चेक गर्नु पर्छ, चेक गर्नु।
गएन।
रवि लामिछाने दाइ, यहाँ हामीले छोपे खायौँ तपाईँले फुत्काएको माछा। यी यो तपाईँले फुत्काएको माछा हो रवि लामिछाने दाइ,
हेर्नु है, हेर्नु।
फुत्किएको अरे भनेर हाँसेको छ नि। हेलो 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 साथीहरू, फेरि पनि नमस्कार भन्न चाहन्छु। मलाई चिन्नुहुने सम्पूर्ण साथीहरू अनि मेरा सम्पूर्ण शुभचिन्तकहरूलाई एकमुष्ट नमस्कार भन्न चाहेँ। आज फेरि विशेष गणेशको छुट्टी छ, तिम्रो स्टाइलको माछा खानु पऱ्यो भनेर कर गरेको छु। कस्तो हुँदो रहेछ आज मिस्टर गणेशले बनाएको किङफिस स्पेसल माछा स्पेसल हो। मलाई चाहिँ अलि ड्युटीबाट आउँदाखेरि अलिक ढिला भयो, रेडी बनेको छ होला, अब गएर खानुपर्छ साथीहरू। आज सधैँको भन्दा अलिक फरक खालको किङफिस माछा, आज किङफिस माछा खाने प्लान छ साथीहरू। आज पनि श्रीदाईकै घरमा हो, गणेशलाई माछा बनाउन ल्याएछौँ। गणेशलाई रेडी गरेर बसेको होला, म देखाउँछु त। आज गणेशलाई बनाउनु पठाएको माछा।
हाई।
Welcome छ है, welcome छ, आउनु।
ए नमस्ते नमस्ते,
नमस्ते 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 हजुर नमस्ते।
नमस्ते नमस्ते। यता हजुरको राजगद्दी
अरबमा हेर त, बुटैमा मकै परेको जस्तो भिजेको
ए आमा,
के छ गणेश हाल खबर?
एकदम ठिक छ,
आजको दिन कस्तो रह्यो छुट्टी?
एकदम गर्मी छ है, दिनभरि घाममा
सुकेर घाँस सुकेर जस्तो।
गर्मी छ, घाममा दौडिया
घुम्ने अनि साँझ परेपछि।
नेपालमा त बुटैमा पाकेछ अरे मकै,
फुल उठेछन्।
हेर फुला फुटेर हेर न, बुट्टामा मकै सुकेर कस्तो भइछ नि।
गाह्रो छ गाह्रो छ गाह्रो छ। भनेपछि आज छुट्टी फ्यान्टास्टिक भयो नि त गणेश।
ठिकै छ, अलिक काम थियो।
आज गणेश स्पेसल माछा
अब के राख्ने यहाँ?
यहाँ अरू के राख्ने हो? खुर्सानी ल्याउने हो।
होइन, यो त
अचार कताको अचार?
नेपालबाट फुत्किएका माछा यहाँ आएछन् क्या हो? रवि लामिछानेले फुत्काएको माछा यही हो?
अचार खै अचार? यही हो। अचार खै अचार?
दुईवटा छ, एउटा कोइरी होला, एउटा को हो?
एउटा प्रचण्ड, एउटा देवी, के अरे ओली।
तिनीहरू फुत्के होइनन्, तिनीहरू अझ चल्दैछन् पानीभित्र।
अब चल्दैछ नि।
ए रमाइलो आजको माछा पार्टी।
ल अचार
यो के स्पेसल अचार हो दाइ?
यो स्पेसल अचार, यो फेरि त्योभन्दा नि स्पेसल अचार।
दिदी दिदीले बनाएको? उहाँले त पक्कै होइन होला बनाएको हो, त दिदीले हो या दाइले हो, होइन दाइ?
बनाएको त्यही मोलेको त्यही बहिनीले।
यो चाहिँ
जसले बनाउँछ त्यसैले होइन होला हुन्छ बहिनी।
मुलाको अचार, आहा, यो चाहिँ स्पेसल नेपाली अचार।
मुला, काँक्रो, आलु।
यो चाहिँ माछा फ्राई,
गाजर भएन कि है, मसिनो मिलाएर।
खतरनाक भइरहेछ आज, गणेश स्पेसल हो।
मेरो हजुर स्पेसल।
यो पैँयौँ है, यो पैँयौँ।
म देखाइदिउँ।
पास्ता ल खम्बे
आज माछा स्पेसल गणेशले आज दुःख गर्यो।
ए अचार आएको थियो अचार।
अनि मैले खम्बे।
गणेश सर,
हजुर।
आज छुट्टीमा यो माछा कुन खोलामा गएर लिएर आएको?
हाङ्गो रिभर, हाङ्गो रिभर।
ठुल्ठुला माछा छोपेछौ त।
धरमखोलाको होइन र?
धरमखोला सानो हुन्छ।
रवि लामिछानेले फुत्काएको माछा छोपेर आएको तिमी? कुन चाहिँ रवि लामिछानेले फुत्काएको यो?
दुईटा हुत्काएर चाहिँ।
यो चाहिँ ऊ होला, यो
कान्तिपुरको मालिक।
कान्तिपुरको मालिक यो होला, अलिकति जिब्रो मात्रै निकालेछ।
एकचोटि नाम पनि भुलिदियो क्या म त।
अनि यो चाहिँ यो काङ्ग्रेसको नेता हो कोइरी।
मुखै भने त।
कोइरी यो त सिकिस्तै अवस्थामा यो बिरामी भएर अनि हस्पिटल लगेको आइसियुमा, मुखै खोलेको छैन कि गएछन् र?
मुखै खोले छैन नि त है,
अँ त नि यो पानी सानी खुवाइदिएन है भाइ, छोडे क्या हो।
दाइ कि गएछन् र यिनी यहाँ?
मुखै खोले छैन त है। हेर्नु त, चेक गर्नुपर्छ कि हो, चेक
गएन जस्तो छ।
रवि लामिछाने दाइ, यहाँ हामीले छोपे हामी तपाईँले फुत्काएको माछा यी। यो तपाईँले फुत्काएको माछा हो रवि लामिछाने दाइ।
हेर्नु है, हेर्नु।
फुत्के गरे भनेर हाँसेको छ नि। फुत्काइहाल्यो दाइ, म त भनेर हाँसिरहेको छु नि यहाँ। माछा पार्टी आज, माछा पार्टी। यो चाहिँ टिमुरको अचार। आज गणेशको आज विशेष छुट्टीको दिन, आज मेहनत गरेर कहाँ जाल हान्न गएछन्,
काँक्रोको अचार, मुलोको अचार
दाल मारेर ल्याएका माछा।
माछा मारेर लिएर आएछन्, फ्राई गर्यो चट्ट।
खान लाग्यो।
श्री दाईको घर, अरू ठाउँ त कहीँ जानु छैन, दिदी दाई हुँदासम्म मजाले खानु पऱ्यो भन्ने हो।
चट्ट बसेर खानुपर्छ, बस्नुपर्छ।
यसरी खाइरहेको अवस्था हो। यो चाहिँ माछा,
यो चाहिँ माछा,
माछा सही छ है सही।
रवि लामिछाने दाइले फुत्काएको माछा,
माछाको पुच्छर हो यो, माछाको पुच्छर। रवि लामिछानेले फुत्काएको माछाको पुच्छर हो यो।
पुच्छरले हाने पनि छोड्दैन भन्नुहुन्थ्यो।
होइन पुच्छर पनि किन त्यस्तो हो र?
यो चाहिँ कान्तिपुरको मालिक हो, यो अलिअलि हाँसेका छन्। यो चाहिँ यो काङ्ग्रेसको नेता हुन्, त्यही भएर यिनी अलि बुढेसकाल पनि लाग्यो, त्यही भएर यिनी अलि डरले पनि होला खुम्ची खान जस्तो छ।
काङ्ग्रेसको यो चाहिँ त यिनी पनि काङ्ग्रेसका हुन् पछि चुप्प लाएर बसे
यसरी हल्का माछा खाने कार्यक्रम चलिरहेको छ।
कार्यक्रम चलिरहेछ।
के के अरे, छाम्छे खोदुङ्ग होइन त, छाम्छे खोदुङ्ग
साम्सी खोदुङ्गा हाँस्नु भएको चाहिँ साम्सी।
मोटरसाइकल
यसलाई चाहिँ बनाइएको छ। खाँदैछौँ हामी।
भन्दा नि त अचम्म चिसो छ त।
चेरी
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 चेरी होइन क्या, पैमो पैमो।
मुलाको अचार सकिसकेछ त, आधा पो देखाइयो।
हामी खाने कार्यक्रम छ नि त।
खाना खाँदैछौँ।
यतिजनाले खाएको भए अचार जति त तिन पात।
गणेश नेक्स्ट टाइम अब फेरि कहिले हो हामी यसरीको भेटघाट?
नेक्स्ट टाइम अब
चटनी हाल्दैछु मैले।
15 दिनको छुट्टीमा?
15 दिन छुट्टीमा।
ओके।
त्यो दिन हाम्रो स्पेसल मोमो हुन्छ, त्यो पनि हाँसको।
के को
हाँसको मोमो
हाँसको मोमो।
हाँस कसरी हाँस्ने भयो? यो माछाभन्दा खतरा हाँस्ने भयो त्यो बेला।
हाँसाउँदै बित्तिकै हाँस्ने भइहाल्यो।
अब 15 दिनपछि साथीहरू यो कान्तिपुरको मालिकभन्दा खतरा हाँस्ने भयो हाँस। लाज लागेर जिब्रो काटेरै हाँसे चाहिँ बरै। यसलाई करेन्ट हानेको कि जाल हानेको गणेश तिमी आज खोला?
मलाई मन पर्छ। मलाई बल्छी थापेको।
त्यो जिब्रो झिकेर फाल्दैन र?
होइन,
अन्त जिब्रै छ त त्यहाँ त है।
जिउरो खान्छ भने पनि खान्छ।
त्यो जिब्रो नि खाने।
आँखा फाल्ने, आँखा त फालेको छैन।
छ्या।
छ्या रे, कान्तिपुरको मालिक कति खतरनाक छ छ्या भनेर हुन्छ नेपाल हल्लाएको मान्छे।
के होला नि छ्या त्यही त कस्तो हाँसिरहेको छ त्यहाँ।
नेपाल हल्लाएको जीवान्ते
है साथीहरू, माछा खाँदैछौँ हामी।
हेर्छ नि त।
खाँदैछन्, माछा नि खाँदैछन्।